सम्पूर्ण कुराहरू म आराम गर्छु, बिन्ती छ भाइ, बिन्ती छ साथी हो, बिन्ती छ तिमीहरू गइदेऊ, बिन्ती छ मलाई आराम गर्न दिदेऊ, बिन्ती छ भन्दा पनि उनीहरू गएनन्, मानेनन्। म आँखा राम्ररी हेर्नै सकेको थिइनँ खास भन्नुपर्दाखेरि, ग्लुकोज कम थियो।
तपाईँलाई थाहा हुन्छ नि, तपाईँलाई आफूले
यो मिल्नु चाहिँ राम्रो हो, सबैजना नयाँ शक्तिहरू मिल्नुपर्छ, तर यिनीहरू पदका लागि मिलेको कि स्वार्थका लागि मिलेको कि प्रधानमन्त्री बन्न मिलेको कि साँच्चीकै जनताको लागि मिलेको हो भनेर हेर्न बाँकी छ। यदि यिनीहरूले अहिले चाहिँ हाम्रो जनताको मनोभावना बोकेर बुझेर, जेनजीको मनोभावना बोकेर बुझेर पहिला चाहिँ यो माग पुरा गरेर चुनावतिर गयो भने चाहिँ हामी साथ दिन्छौँ होइन। हामी देश जय जयकार गर्दैन, हामीलाई फरक परेन है। किन भन्दाखेरि प्रत्यक्ष कार्यकारी हुनैपर्छ, प्रदेशसभा खारेज हुनैपर्छ, विदेशमा भएकाले मताधिकार पाउनैपर्छ, भ्रष्टाचारलाई कारबाही हुनैपर्छ, हत्यारालाई कारबाही हुनैपर्छ र 1133जना जुन जेनजी बन्दीहरू छन् उनीहरू रिहा हुनैपर्छ। तर यिनीहरूले चाहिँ यो सबैलाई गलत तयार गरेर आफ्नो पद र आफ्नो पावरका लागि मात्रको लडाइँ गरे र जनता बिर्सिएर जेनजीहरू घाइतेहरू सहित बिर्सिए भने चाहिँ यिनीहरूको विकल्प हामी नै बन्छौँ, फेरि आन्दोलन गर्छौँ र यिनीहरूलाई पनि साइड लगाएर अर्को हामी नै आउँछौँ फेरि। अनि खेमराज साउद अनि ऊ अरू अरू त्यही टोली त्यही ग्याङ थियो भनौँ न, जसले चाहिँ यो आन्दोलनलाई हाइज्याक गरे
सुदन गुरुङ पर्खनुहोस् है, ठ्याक्कै ठ्याक्कै तपाईँले एउटा एकदमै एकदमै नयाँ कुरा बताइराख्नु भएको छ होइन। सुदन गुरुङ जो जेनजीको अगुवा छन्, ती व्यक्तिहरू नै आएर तपाईँहरूलाई लचर पचर गरेर प्रहरी सामु जिम्मा लगाए,
क्या टोली थिए तिनीहरूले लछार पछार त गरेन, तिनीहरूले चाहिँ टर्चर गर्यो, इमोसनल ऊहरू ब्ल्याकमेलर गर्यो, अनि पुलिसहरूलाई बोलाएर लछार पछार चाहिँ पुलिसले गर्यो,
इमोसनल टर्चर ब्ल्याकमेलहरू चाहिँ उहाँहरूले गर्नु। ए सुरुमा चाहिँ उहाँहरू आउनु भएको थियो, सुदन गुरुङको टोली आउनु भएको थियो।
उहाँहरू आउनुभएको थियो हो।
सिधै आएर के भन्नुभयो तपाईँहरू ठ्याक्कै?
अनि यहाँ हो यहाँ हो, हामीले अब यो गर्छौँ त्यो गर्छौँ, हामीले यो गऱ्यौँ त्यो गऱ्यौँ भन्दै थियो। उनीहरू चाहिँ तिमीहरू भनेको आन्दोलन हाइज्याक गरेको हो, तिमीहरूले गर्दाखेरि आन्दोलन तुवाएको हो, तिमीहरू चाहिँ हाम्रो लागि आवश्यक छैन, तिमीहरूले चाहिँ हाम्रो घाइतेहरूलाई शहीदहरूलाई सबैलाई धोका दिएको हो, आफ्नो निजी स्वार्थका लागि तिमीहरूले यो हाम्रो आन्दोलनलाई तुवाउनका लागि र हाम्रो यो हामी अहिले अगाडि बढ्दै गर्दाखेरि उनीहरू जुन नक्कली जेनजी बनेर चाहिँ जुन अब दाना पानी खाइरहेछन्, पाइरहेछन्, आफ्नो चुरीफुरी गरिरहेछन् नि त, त्यो त सरासर भ्रम हो। कोही पनि तिनीहरूले माग त हाम्रो एउटा पनि पुरा गरेका छैनन्, तिनीहरूलाई मागसँग एक थोपो केही पनि मतलब छैन होइन, एजेन्डासँग केही पनि मतलब छैन, मतलब छ त आफ्नो पपुलारिटीसँग, आफ्नो भनौँ न पावरसँग र दाना पानीसँग मात्रै मतलब हो होइन।
तपाईँले चिन्नुहुन्छ नि ती व्यक्तिहरूलाई?
मैले बनाएकै व्यक्ति हुन्।
को को नाम लिनुहोस् त, को को अरे?
अब यो
हिजो आएको सबैको नाम लग्छ न, आएको जतिको
हिजो आएको व्यक्तिहरूको नाम लिनुहोस्।
बोल्दैन, नामै तोकेर भन्नु।
सबैको भनिदिन्छु, नामै भनिदिनु।
अब त्यही हो, अब भनौँ न एउटा ओजस्वी भन्ने, एउटा खेमराज साउद, थाहा न थर थाहा छैन मलाई त्यसको, थाहा पायो होला
ओजस्वी के? ओजस्वी थापा,
ओजस्वी थापा।
होइन।
एकजना ओजस्वी थापा सुदन गुरुङको टिमको मान्छे भन्नुभयो।
हजुर।
खेमराज साउद अनि त्यसरी आदित्य,
खेमराज साउद, आदित्य,
अरू अरू अप्सना बानु अनि यो सुप्रिया पनि थियो क्या होइन, यिनीहरू नै हो।
सुप्रिया, उनीहरू आउनु भएको थियो।
सुप्रिया राज्यलक्ष्मी शाह है दाजु।
सुदन गुरुङ त आउनु भएको थिएन, आफै आउनु भएको थियो।
आएको थिएन।
उहाँहरू आएर चाहिँ तपाईँहरूलाई हस्पिटल लाने अथवा चाहिँ प्रहरी उहाँहरूले नै बोलाएर तपाईँहरूले यहाँबाट
कुन चाहिँ सुप्रिया? कुन चाहिँ सुप्रिया हो? थाहा
हामीलाई यहाँबाट उठाउने प्लान थियो उनीहरूको।
किन आएको थियो?
उठाउने प्लान गर्नुभयो।
यो मिल्नु चाहिँ राम्रो हो, सबैजना नयाँ शक्तिहरू मिल्नुपर्छ, तर यिनीहरू पदका लागि मिलेको कि स्वार्थका लागि मिलेको कि प्रधानमन्त्री बन्न मिलेको कि साँच्चीकै जनताको लागि मिलेको हो भनेर हेर्न बाँकी छ। यदि यिनीहरूले अहिले चाहिँ हाम्रो जनताको मनोभावना बोकेर बुझेर, जेनजीको मनोभावना बोकेर बुझेर पहिला चाहिँ यो माग पुरा गरेर चुनावतिर गयो भने चाहिँ हामी साथ दिन्छौँ होइन। हामी जो जय जयकार गर्दैन, हामीलाई फरक परेन है। किन भन्दाखेरि प्रत्यक्ष कार्यकारी हुनैपर्छ, प्रदेशसभा खारेज हुनैपर्छ, विदेशमा भएकाले मताधिकार पाउनैपर्छ, भ्रष्टाचारलाई कारबाही हुनैपर्छ, हत्यारालाई कारबाही हुनैपर्छ र 1133जना जुन जेनजी बन्दीहरू छन् उनीहरू रिहा हुनैपर्छ। तर यिनीहरूले चाहिँ यो सबैलाई गलत तयार गरेर आफ्नो पद र आफ्नो पावरका लागि मात्रको लडाइँ गरे र जनता बिर्सिएर जेनजीहरू घाइतेहरू सहित बिर्सिए भने चाहिँ यिनीहरूको विकल्प हामी नै बन्छौँ, फेरि आन्दोलन गर्छौँ र यिनीहरूलाई पनि साइड लगाएर अर्को हामी नै आउँछौँ फेरि।
अहिलेको परिस्थिति चाहिँ फेरि के देखियो भने यो अहिलेको अन्तरिम सरकार पनि चुनाव जसरी नै गराउनुपर्छ भनेर अगाडि बढिरहेछ। पुराना दलहरूले पनि संसद पुनर्स्थापनाको माग त गरिरहेथे, तर अहिले फेरि चुनावमै जाने एक किसिमको सहमति जस्तो पनि देखिन्छ। रवि र बालेनको पनि मनस्थिति भनेको चुनावमा नै जाने र चुनावमा गइरहँदाखेरि बरु जेनजी पुस्ताहरूलाई पनि समेट्ने भन्ने खालको कुराबाट नै अगाडि बढे जस्तो देखिन्छ। तपाईँले भने जस्तो चुनाव आउनुभन्दा अगाडि नै जेनजीहरूको मागहरू पुरा गर्ने खालको गृह कार्य कुन चाहिँ सरकारले गर्ला त? अब अन्तरिम सरकारले नगर्ने अवस्था देखियो। बालेन र रवि चुनावको तयारी लागिरहेछन् भनेपछि अब त त्यो खालको परिस्थिति त सिर्जना हुन्छ जस्तो लाग्दैन नि त, होइन?
अब हामी आन्दोलन गर्छौँ है, अब हामी यो पनि आन्दोलन नै हो है, अनि यो पनि आन्दोलन नै हो, यो पनि
यो त झनै ठुलो आन्दोलन हो नि। योभन्दा ठुलो आन्दोलन त के हुन सक्छ र? यो आन्दोलन तपाईँहरूले लामो समयदेखि गरिराख्नु भएको छ, तपाईँहरूको कुरा सरकारले सुनेको छैन। अहिलेसम्म सरकारको कोही प्रतिनिधि आएर तपाईँहरूले के कसो छ भन्नुभएको छ?
छैन सर, यो चाहिँ खास हामीले गरेको जनताले बुझ्नु पर्यो।
अनि
किन बुझ्नु पर्यो भन्दाखेरि चाहिँ यत्रो विध्वंस भएको, यत्रो विनाश भएको, 78 जना मरेको, 84को चुनाव 82मा गर्न थिएन सर, जनताले बुझ्नुपर्छ। बाला फालेर आमालाई ल्याउन थिएन र रमेश लेखकलाई हटाएर बर्खास्त ल्याउन थिएन। यो आन्दोलन भनेको चाहिँ देशमा सुशासन आउँछ भनेर गरिएको थिए मुख्य कुरा। अर्को कुरा प्रत्यक्ष कार्यकारी आउँछ भनेर गरिएको थियो। माओवादी जनयुद्धमा 17,000 मरे, सुशासन र प्रत्यक्ष कार्यकारी भनेरै मरे होइन। त्यसभन्दा पछाडि 62-63मा मरे होइन। अहिले हेर्नु 78 जना मरे, यहीँ भनेरै मरे। 86 सालमा पनि अन्तरिम संविधान लेखियो, 62-63मा यति विध्वंस भएको थिएन, त्यही पनि अन्तरिम संविधान लेखियो। अहिले हामीले संविधानमा तिनवटा कुरा फेर्न, एउटा विदेशमा भएकालाई मताधिकार दिन्छु भनेर लेख, प्रदेश खारेज भयो भनेर लेख, प्रत्यक्ष निर्वाचित कार्यकारी भनेर लेख, भ्रष्टाचारीहरूको छानबिन गर, यति भन्दाखेरि यति गर्न नसकिने हो र? होइन नि त, होइन र। अब त्यही भएर चाहिँ यति नयाँ शक्तिहरूले पनि यही तरिकाले जान्छन्, यसरी जान्छन्, किसानको पीडा बुझ्दैनन्, मजदुरको पीडा बुझ्दैनन् होइन, जेनजीहरूको पीडा बुझ्दैनन्, शहीदको पीडा बुझ्दैनन्, घाइतेको पीडा बुझ्दैनन्। जस्ट फोटो खिचाएर मात्रै उनीहरूले ओहो म त जेनजीको ठुलो मान्छे, मैले यो गरेँ त्यो गरेँ भन्छन् भने चाहिँ यिनीहरूको पनि विकल्प हामीले खोज्छौँ है, छन्।
तपाईँले भन्नुभयो नि जनताले बुझ्नु पर्यो भनेर भन्नुभयो नि, जनता चाहिँ अहिले कतातिर लागिरहेछन् भने जनता निकोलस भुसालले लामो समयदेखि अनसन बसिरहेछ, यस्तो यस्तो मागहरू सहित अनसन बसेको छ, जेनजीको मनोभावना अनुसार यो सरकारले काम गरेन, सरकारले गर्नु पर्यो भनेर सरकारकै खबरदारी गर्नलाई निकोलस भुसाल लगायतका टिम अनसन बसिरहेछन् भन्नेतिर भन्दा पनि जनता चाहिँ अहिले कतातिर केन्द्रित भयो भने बालेन र रविमाथि मात्रै केन्द्रित भए। दुईटा मिल्देदेखि सबै कुराहरू टन्ठै साफ हुन्छ, सबै समाधान हुन्छ भन्नेतिर चाहिँ अहिले जनताको पनि ध्यान आकर्षण त्यतातिर भइरहेछ। भनेपछि त तपाईँहरूको आन्दोलनलाई त त्यो कुराले पनि प्रभाव त पारिरहेछ।
होइन, हामीलाई चाहिँ देश बन्नुसँग मतलब हो, जोसुकै मन्त्री होस्, जोसुकै प्रधानमन्त्री होस्, हामीले पात्र फेर्न खोजेको होइन, हामीले प्रवृत्ति फेर्न खोजेको हो क्या है। हामीले अनुहार फेर्न खोजेको होइन, होइन। हामीलाई चाहिँ यो सरकारको जुन सिस्टम फेर्न खोजेको हो है। त्यही भएर चाहिँ यति यिनीहरू पनि पुरानै तरिकाले जान्छन् र पुरानै रवैया काङ्ग्रेस एमाले मिले जस्तो गरेर देशै लुट्नका लागि, बर्बादै गर्नका लागि होइन, सधैँभरि पदका लागि मात्र लड्छन् भने चाहिँ अब यिनीहरू पनि यो राष्ट्रवादी होइन भनेर हामीले बुझ्छौँ है त।
पछिल्लो मिलन जसरी भयो रवि र बालेनको, त्यो मिलनलाई चाहिँ तपाईँले अहिले भने जस्तो देश विकासको लागि भन्दा पनि जनताको लागि भन्दा पनि स्वार्थ केन्द्रित छ भन्नु खोज्नुभयो।
त्यस्तो भयो भने अब अहिले त थाहा छैन नि त के का लागि मिल्यो भनेर यिनीहरू
तर अहिले जुन जुन शैलीबाट मिले नि उनीहरू, जसरी कसरत गरेर रात दिन कसरत गरेर अहिले एकजना प्रधानमन्त्री बन्ने, एकजना सभापति बन्ने भन्ने एउटा सातवटा बुँदा राखेर जसरी मिले, त्यसलाई हेरिरहँदाखेरि कसरी विश्लेषण गर्नुहुन्छ त? त्यसमा शङ्का गर्ने ठाउँ छ केही?
छ सर होइन।
के छ?
अब के छ भन्दाखेरि चाहिँ यिनीहरू अब हाम्रो मनोभावना, जेनजीको मनोभावना र चुनावमै केन्द्रित भयो भने चाहिँ यिनीहरू चाहिँ जस्ट के का लागि आएको रहेछ, स्वार्थका लागि आएको रहेछ, पदका लागि आएको रहेछ, प्रधानमन्त्री हुन आएको रहेछ भन्ने हामीले बुझ्छौँ। यदि यिनीहरूले चाहिँ पहिला जेनजीका मागहरू पुरा गरौँ, किन भन्दा यो जेनजीका मात्र माग होइन, मेरो मात्र माग पनि होइन, यो सारा नेपालीको माग हो, सारै सबै जनताको माग हो होइन। सुशासन कायम गरौँ, प्रदेश खारेज गरौँ, प्रत्यक्ष निर्वाचित गरौँ भनेर यिनीहरू लाग्यो भनेपछि चाहिँ यिनीहरू देशका लागि जनताका लागि आएको हो भन्ने बुझ्छौँ। किसान शिक्षा स्वास्थ्य फ्री गर्नतिर लागे, किसानलाई भनौँ न सबै अधिकारहरू दिन, श्रमिकलाई अधिकार दिन, देशमा रोजगारी सिर्जना गर्नतिर लाग्यो भने चाहिँ हामी त्यो बुझ्छौँ। यदि यिनीहरू लागेनन्, यिनीहरू पनि पुरानै तरिकामा गएर जस्ट चुनाव चुनाव मात्र भनेर प्रधानमन्त्री प्रधानमन्त्रीका भनेर यत्रो दिन त झगडा गरेर यसै तरिकाले गयो भनेपछि यिनीहरूमा पनि केही फरक छैन भन्ने चाहिँ हामीले त्यसरी बुझ्छौँ र यिनीहरूको विकल्प बनेर हामी नै आउँछौँ फेरि।
तपाईँले भन्नुभएको प्रत्यक्ष कार्यकारी जुन छ नि, अहिले बालेन शाह र रवि लामिछाने चुनावमा होमिरहनुको जुन अर्थ छ त्यो अर्थले त प्रत्यक्ष कार्यकारी बालेन र रविले खोजेका रहेछन् भन्ने त देखिएन।
होइन, यिनीहरूले चाहिँ यो जेनजीका माग पुरा गर्न खोजेर रहेछन्, मैले चाहिँ देखेको छैन अहिलेसम्म। यिनीहरूको मुखबाट मैले किसानको कुरा अहिलेसम्म सुनेको छैन, मजदुरको कुरा अहिलेसम्म सुनेको छैन, सहकारी लघुवित्त पीडितहरूको कुरा अहिलेसम्म सुनेको छैन, देशमा स्रोतहरू कसरी सदुपयोग गर्ने, साल जङ्गल जल जडीबुटीको कुरा अहिलेसम्म सुनेको छैन होइन। देशमा कसरी आत्मनिर्भर बनाउने भन्ने कुरा अहिलेसम्म सुनेको छैन, देशलाई कसरी आर्थिक क्रान्ति गर्ने भन्ने कुरा अहिलेसम्म सुनेको छैन। 6 लाखजना ब्ल्याकलिस्टेड जुन उद्योगी व्यापारीहरू छन् उनीहरूको लागि बोलेको अहिलेसम्म सुनेको छैन। सधैँभरि गाली गर्ने मात्र र अर्को भनेको मिडिया स्टन्ट गर्ने मात्र देखेको छु यिनीहरूको रवैया अहिलेसम्म। अब चाहिँ रवैया फेरियोस्, अब चाहिँ ताल फेरियोस् भन्न चाहन्छु। यही तरिकाले गयो भने चाहिँ यिनीहरूको विकल्प हामी बनेर आउँछौँ, ढुक्क हुनुहोस् फेरि।
हर्क सम्पाङ आफ्नै तरिकाबाट जानु भएको छ, कुलमान घिसिङ रवि र बालेनसँग नमिल्ने जस्तो सङ्केत गरिराख्नु भएको छ, उहाँहरूको बारेमा चाहिँ तपाईँको टिप्पणी के हो हर्क र कुलमानको विषयलाई?
अब जो सबैजना मिल्नुपर्छ, हर्क दाई पनि हामी सबै मिल्नुपर्छ, नेपाली नेपाली हुनुपर्छ कि है। हामी रवि भक्त बालेन भक्त भन्दा नि देशभक्त हुनुपर्छ हामी है। अब हर्कजीको श्रम संस्कृति राम्रो छ कि, श्रमदान गर्ने हुनुपर्छ।
अनि अब जुन कुलमान दाईको पनि जो अब दुई चारवटा हाम्रो कुराहरू सालहरू सदुपयोग गर्नुपर्छ, त्यो कुरा पनि ठिक छ। दुर्गा दाईको पीडितहरू, सहकारी लघुवित्त पीडितहरूको कुरा पनि ठिक छ। अब बालेनको भनेको चाहिँ अलिकति त्यस्तो त केही छैन, अलिअलि जे होस् ठिकै छ अरू पुरानोभन्दा। रविको चाहिँ भ्रष्टाचार नियन्त्रण हुनुपर्छ भन्ने कुरा ठिक छ। अब हामीले चाहेको चाहिँ देशमा सुशासन हो, देशमा विकास हो, देशलाई निकास हो, शिक्षा स्वास्थ्य निःशुल्क हो है, संस्कृति सम्पदा सबै कुरा बचोस् भन्ने कुरा हो, नेपाल संसारकै धनी होस्, संसारकै खुसी होस् भन्ने चाहना हो। त्यसका लागि हामी अगाडि बढ्छौँ। सबै नेपाली मिल्नुपर्छ, देश बन्नुपर्छ र जुन मागहरू छन् यो मागहरू सम्बोधन नभइकन चुनाव चुनाव मात्र भन्नु हुँदैन र जनता एक हुनुपर्छ। जनताले यो भनौँ न युवाहरूलाई साथ दिनुपर्छ होइन, परिवर्तनलाई साथ दिनुपर्छ, नयाँलाई साथ दिनुपर्छ, त्यसमध्ये पनि एजेन्डालाई साथ दिनुपर्छ। जुन एजेन्डा हामीले उठाएका छौँ यो चाहिँ जनताको एजेन्डा हो, नागरिकको एजेन्डा हो, युवाको एजेन्डा हो, जेनजीको एजेन्डा हो। यसलाई स्थापित गर्नै पर्छ। एउटा भाग्यले पाएको हामीले अवसर हो। यदि यो चुनाव भयो भने चाहिँ हामीले मौका कहिल्यै पाउँदैनौँ कि, किन भन्दाखेरि अब फेरि प्रदेश खारेज गर्न दुई तिहाई चाहियो, दुई तिहाई कसैको आउँदै आउँदैन कि, यिनीहरू मिले
प्रदेश खारेज गर्न पनि चाहियो र संविधान संशोधन गर्न पनि चाहियो।
संशोधन गर्न दुई तिहाई चाहियो
साथसाथै तपाईँले भने जस्तो कुन प्रणालीलाई हामीले अवलम्बन गर्ने भन्ने कुरामा पनि त्यो पनि बहुमत चाहियो, होइन?
होइन। त्यो बहुमत भन्नु दुई तिहाई चाहियो, दुई तिहाई कसैको आउँदै आउँदैन, ढुक्क हुने यही प्रवृत्तिले यही तरिकाले जाँदाखेरि के, र यो कहिले पनि हुँदैन के। जस्तो 50 सालदेखि अहिलेसम्म जनतालाई धोका मात्र भयो कि, 15 वर्षमा 14वटा सरकार फेरिएछ होइन, तर देशको मुहार कहिले पनि फेरिएन के सर, किसानको मुहार कहिले पनि फेरिएन
तपाईँलाई पछिल्लो समय चाहिँ एउटा अभियन्ता त तपाईँ हुनुहुन्छ नै, तर बालेन विरोधी व्यक्ति हो भन्ने तरिकाबाट पनि मान्छेले चिने नि पछिल्लो समय तपाईँको अभिव्यक्तिहरूलाई लिएर पनि।
होइन। मैले उसको जुन अहिले जेनजी आन्दोलनपछि शहीदहरूलाई नभेट्नु, परिवारलाई नभेट्नु होइन, सरकार बनाएर सरकारले कामहरू नगर्नु, सरकारले बनाउने काममा मिलाउन नसक्नु होइन, एकदमै भनौँ न त त्यो खालको यसको प्रवृत्तिहरू देखियो। र जसरी चाहिँ किसानहरूलाई लखेट्ने कामहरू होइन, अनि सिस्टोल सफा गर्न नसक्ने कुराहरू, मैले कामको विरोध गरेको, व्यक्तिको विरोध गरेको होइन। अब ठिकै छ, राम्रो गऱ्यो भने भोलि राम्रो गरिस् भनौँला, नराम्रो गरेछ भने फेरि भोलि हामी फेरि नराम्रो गरिस् भनौँला
अहिले चाहिँ कस्तो भइदियो भने तपाईँले लामो समयदेखि बालेनको विरोध गरिराख्नु भएको थियो, खबरदारी गरिराख्नु भएको थियो, रवि लामिछानेको समर्थन पनि गरिराख्नु भएको थियो, तर अहिले जो व्यक्तिलाई तपाईँले विरोध गर्नुहुन्छ त्यही व्यक्ति चाहिँ रवि लामिछानेको समर्थनमा आउनु भएको छ।
होइन। ठिकै हो, राम्रो कुरा। मलाई चाहिँ यो व्यक्तिसँग मतलब छैन कि। जस्तो मैले अब भनौँ न गृहमन्त्री भएर काम नगर्दा रविलाई नै भनेको थिएँ, पछि ऊ गाह्रो पर्दा उसलाई जेलमा पर्दाखेरि साथ दिन गएको थिएँ। म नेपाली जनतालाई कुनै पनि बेला देश र जनताका लागि बोल्ने मान्छे हो। म कोही व्यक्तिको वादी होइन, म राष्ट्रवादी मान्छे हो है। यो राष्ट्र नेपाल र नेपालको माटोलाई माया गर्ने मान्छे हो। वैदिक सनातन हिन्दू बुद्ध किराँतलाई माया गर्ने मान्छे हो। आफ्नै संस्कृति आफ्नै परम्परालाई माया गर्ने मान्छे हो। आफ्नै देशको जल जङ्गल जडीबुटीहरू सदुपयोग गरेर नेपालीहरूलाई धनी बनाउन सकिन्छ। नेपाल गरिब छैन, सोच शिक्षा र नीति गरिब हो, विदेशी हस्तक्षेपको विरुद्धमा बोल्ने मान्छे हो। म भनौँ न त समग्र देश बन्नुपर्छ, मैले बनाउनुपर्छ, मै नेता हुनुपर्छ, मै प्रधानमन्त्री हुनुपर्छ भन्ने केही पनि छैन। म बन्न परेन तर मेरो देश बन्नै पर्छ, मेरो घर बन्न परेन यो राष्ट्रको धरोहर बन्नै पर्छ, मैले जित्न परेन तर मेरो देशका जनताले जित्नै पर्छ भन्ने मान्यता हो। जसले बने पनि देश बन्न पर्यो, एकजुट भएर बन्ने हो, एकता नै शक्ति हो, कर्म नै भक्ति हो। देश आत्मनिर्भर हुनु पर्यो, शिक्षा स्वास्थ्य निःशुल्क हुनु पर्यो, पीडितहरू सबैले न्याय पाउनु पर्यो है। यो देशमा भनौँ न रोजगार पाउनु पर्यो, बाध्यता विदेश जाने कसैलाई हुनु भएन, जुन आत्महत्या दिनमा 20वटा हुन्छ त्योहरू कम हुनु पर्यो है। यो देश बस्नु पर्यो, यो देश बन्नु पर्यो होइन। यो संसारको धनी देश नेपाल बनाउन सकिन्छ, संसारको गुरु राष्ट्र नेपाललाई बनाउन सकिन्छ। ज्ञानभूमि, तपोभूमि, सत्यभूमि, शान्तिभूमि, कर्मभूमि, देवभूमि, मोक्षभूमिको रूपमा नेपाललाई सजाउन सकिन्छ भन्ने छ होइन।
भोलि तपाईँलाई यही ठाउँमा रवि लामिछाने र बालेन शाह आएर होइन तपाईँको कुरा पनि सुनियो, तपाईँ हाम्रै पार्टीमा आउनुहोस्, चुनाव लड्नुहोस्, हामीलाई समर्थन गर्नुहोस् भनेर तपाईँलाई त्यो अनुसारको प्रस्ताव आयो भने तपाईँ जानुहुन्छ?
म एजेन्डासँग मतलब हो, मेरा एजेन्डाहरू इस्टाब्लिस हुन्छन्। पहिला एजेन्डाहरू इस्टाब्लिस गरेर मुद्दा मागहरू पुरा गरेर चुनावमा जाने भन्छन् भने म जान तयार छु। तर यो अरू सब छोड्दै, जनता छोड्दै, देश छोड्दै, जेनजी छोड्दै, शहीद छोड्दै, घाइते छोड्दै आइज तर म राजनीति गरौँ भने नि म राजनीति गर्न आएको होइन, म देश बनाउन आएको, म त्यसमा जाँदिनँ सर। तर हाम्रा सबै मागहरू पुरा हुन्छन्, संस्कार संस्कृति पनि बच्छ, प्रदेश खारेज पनि गर्छन् होइन।
होइन, मागहरू त सत्तामा गइसकेपछि ठाउँमा गएपछि पुरा गर्ने होला।
अहिले साथ दिनु पऱ्यो नि त, अहिले गर्न सकिन्छ नि त
तपाईँ आफै आउनुहोस् र ठाउँमा पुगौँ र सँगै मिलेर चाहिँ नि मागहरू पुरा गरौँ भनेर भन्नुभयो
होइन। त्यो त हाम्रो घोषणापत्रमा लेख्नु पऱ्यो, सबै कुरा गर्नु पऱ्यो र पहिला चुनाव हुनुभन्दा अगाडि नै यो कुराहरू गर्न सकिन्छ कि सर। म ढुक्क छु कि त्यो कुरामा।
कसरी, के आधार छ त्यसमा?
जसरी 62-63मा गरियो नि त, जसरी प्रतिनिधि सभा खारेज भयो त्यसरी प्रदेश सभा खारेज गरिदिने।